यही कोठामा घनीभूत छलफल 14 दिन जति हामीले एकदम घनीभूत र यो श्रीमान सचिवज्यूले भन्नुभयो जस्तो तिनवटा सरकारको त्यो न्यायोचित बाँडफाँडमा चाहिँ हामीले पनि अझ यो चाहिँ प्रदेशको अधिकारहरू अब चाहिँ हामीले दिनुपर्छ, बरु त्यहाँ चाहिँ हामीले प्राविधिक स्रोत होइन साधनको सहयोग के गर्नुपर्छ चाहिँ हामीले गर्ने र प्रदेशले त्यसलाई कार्यान्वयनमा लाने भन्ने नै आशयबाट हामीले यो काम गरेका थियौँ होइन। फेरि हाम्रो मन्त्रालय अलिकता तुलनात्मक हिसाबले अलिकति भाग्यमानी कहाँ पनि भएको छ भन्दाखेरि सङ्घीयताको अभ्यास अन्तर्गत चाहिँ सिँचाइ सम्बन्धी कुराहरू चाहिँ प्रदेशबाट भएर जिल्ला जिल्लामा कार्यालय सञ्चालनमा पनि गएको, तर त्यो बिचको समन्वय सहकार्यका विषयहरू चाहिँ अझ हामीले गर्नुपर्ने पनि छ। अस्ति स्थलगत निरीक्षण जाँदाखेरि लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको त्यो सिँचाइहरूको बारेमा अझ राम्रोसँग हामीले अध्ययन गर्ने बुझ्ने मौका पनि पायौँ। सिँचाइ आफैले मात्र पनि त्यो चिजलाई सम्बोधन नगर्ने भएकोले गर्दा यो पालि चाहिँ व्यवस्था गरेर कृषिको कम्पोनेन्टलाई पनि त्यसमा जोडेरै लाने भनेर पनि हामीले होमवर्क गृह कार्य तयार गरिसकेका छौँ। रानी जमरा कुलरिया सिँचाइमा कृषिको कम्पोनेन्ट हुँदाखेरि कस्तो उत्पादन बढ्यो, उत्पादकत्व कति बढ्यो र नभएको ठाउँमा चाहिँ कस्तो खालको चुनौती आयो भन्ने कुरा चाहिँ स्थलले नै हामीलाई ज्ञान पनि दिएको भएकोले गर्दा कृषि मन्त्रीज्यूसँग कुरा गरेर अब सिँचाइ र कृषिलाई चाहिँ सँगै जोडेर उत्पादकत्व कसरी बढाउने भन्ने कुरामा पनि हाम्रो ध्यान आकर्षण भएर त्यो प्रक्रिया पनि अगाडि गइसकेको छ। आज एकदम महत्त्वपूर्ण विषयहरू सचिव साहबहरूले पनि आफूले त्यहाँ लिड गरिराख्दाखेरि मन्त्रीज्यूहरूले पनि आफ्नो विषयगत मन्त्रालयमा आएको चिजहरू चाहिँ एउटा खालको यहाँ आएको पनि छ र यसले यो विधेयकलाई चाहिँ धेरै लामो समयसम्म परिष्कृत गरेर लानको लागि चाहिँ यसले मार्गदर्शन पनि गर्ने छ भन्ने विश्वास पनि हामीले लिएका छौँ। हाम्रो पनि चाहना के छ भन्दाखेरि यो विधेयक आइसकेपछि कार्यान्वयनमा काममा जाँदाखेरि चाहिँ साँच्चीको काम गर्नेहरू जुन राष्ट्रको एउटा अपेक्षालाई सम्बोधन गर्नलाई चाहिँ बाधक नबनोस्, तर यी विथेतीहरू जुन हामीले कृषिमा देख्यौँ, सिँचाइमा देख्यौँ, त्यस्तोहरूको लागि चाहिँ बाधक बनोस् भन्ने पनि हामीले चाहिँ सोच्या हो। के भन्दा हामीले योभन्दा अगाडि कति चिजहरू दुरुपयोग भएको हुनुपर्ने नपाएको, कृषक कहाँ साँच्चीको नभएको चिज त तपाईँ हामीले त भोगेका पनि जनप्रतिनिधिको रूपमा राष्ट्रिय सेवा कर्मचारीको रूपमा पनि यही गुनासोहरू त हामीले फेस गरेर आयो होइन। यसमा अहिले उठ्या जस्तो कुरा हामीले चाहिँ आयोगलाई चाहिँ अलिकति संस्थागत स्मरणको चाहिँ एउटा दिगो ठाउँ बनोस् भन्ने चाहनाले चाहिँ अलिकति योपालि आयोगलाई हामीले अधिकार सम्पन्न किन गर्यो भन्दा सातै प्रदेश, सङ्घीय सरकार, 753 स्थानीय तहको लागि पनि त्यो चाहिँ एउटा ज्ञान केन्द्र पनि होस्। अहिले कस्तो देख्यौँ भन्दा हामीले यो मन्त्रालयमा जिम्मेवारी पाएपछि संस्थागत स्मरणमा हामी विक छौँ। जलस्रोत जस्तो संवेदनशील विषय, मैले अस्ति पनि यो विधेयकको छलफलै हुँदाखेरि हामीले कुन मर्ममा कुरा गरेको थियौँ भन्दा आज जलस्रोतलाई चाहिँ हामीले कमोडिटीको हिसाबले भन्दा पनि तत्त्वको हिसाबले हेर्नु पऱ्यो नि त। आज हामीले कुरा गर्दा यो जलस्रोत विधेयकमा यो कालो मसीको मात्र कुरा होइन नि त, यो त जल तत्त्व जुन अहिले भनौँ न जलवायु परिवर्तनका असरहरूदेखि लिएर सबै चिजले भोगिरहेका कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने आशयबाट चाहिँ यसलाई हामीले यो विधेयक अघि श्रीमान सचिवज्यूले भन्नुभएको जस्तो राष्ट्रिय सभा सबै भएर पनि फेरि हाम्रोमा किन आएछ भन्दाखेरि यसलाई अझ परिष्कृत र समय सापेक्ष बनाउने अवसरको रूपमा हामीले लिएका छौँ होइन। अब यो संस्थागत स्मरणको चिजमा कस्तो पनि भएको छ भन्दाखेरि स्रोत हो, सबै चिज हो, तत्त्व पनि हो, तर यसको सदुपयोग कसरी गर्ने भन्ने चिजको चाहिँ स्पष्टता छैन। झन् त्यसमाथि पनि अब सङ्घीयताले डिफाइन गर्दाखेरि त कसको क्षेत्राधिकार मात्र होइन, कसको जिम्मेवारी के पनि त हामीले हेर्नुपर्ने छ नि त। स्थानीय तहको कति जिम्मेवारी, कति क्षेत्राधिकार, त्यो भयो भने मात्र हामीले चाहिँ यसलाई न्यायोचित हिसाबले आगामी पुस्ताको लागि पनि जलस्रोतका स्रोतहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, सदुपयोग गर्ने त्यसपछि मात्र हुन्छ जस्तो लाग्छ। योपालि सरकारको एउटा एकदमै गम्भीर चिन्ता चाहिँ मधेस लगायत सुदूरपश्चिममा जुन खडेरी परेको, जमिन मुनिको पानीहरू एकदमै कम हुँदै गएको चिजमा चाहिँ यसलाई पुनर्भरणदेखि लिएर यसलाई कसरी हामीले यसलाई संरक्षण प्रवर्धन गर्ने भन्ने कुरा पनि हाम्रो एकदम चासोको विषय पनि छ। अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो चिजहरूलाई चाहिँ हामीले अध्ययन, अनुसन्धान, तथ्य तथ्याङ्कको आधारमा चाहिँ वाटर अडिटको सिस्टममा पनि हामी जानै पर्ने भयो, किन राष्ट्रको सम्पत्ति पनि त हो नि। अघि हामीले क्षेत्राधिकारको कुरा गरिराख्दाखेरि यो सम्पत्ति छ भए त हाम्रो क्षेत्राधिकार हुन्छ, छैन भए त हुँदै पनि हुँदैन होइन। सो त्यसले गर्दाखेरि पनि हामीले आयोगलाई चाहिँ अलिकता गरिमामय, अलिकता यसलाई सम्बोधन गर्न सक्ने यो चाहिँ नलेज सेन्टरको हिसाबमा डेभलप होस् र हाम्रो देशैभरिका जलस्रोत, नदी, नाला, कुवा, सिमसार, रामसारहरू चाहिँ विश्वको मान्छेले पनि अध्ययन गर्न आउँदाखेरि चाहिँ यसको डकुमेन्टेसन, यसको तथ्य तथ्याङ्क चाहिँ विश्वलाई नै पनि जल तत्त्वमा चाहिँ मार्गदर्शन गर्न सक्ने होस् भन्ने ठुलो आशा तर सानो पाइलाको हिसाबमा हामीले लिन खोजेका छौँ होइन।
योपालि अहिले हामीले अलिकति डिपार्चर चाहिँ पनि के पनि गऱ्यौँ भन्दाखेरि अलिकति प्रकृतिमा आधारित समाधानहरूलाई पनि हामीले हेरौँ, जलका कुराहरूलाई, जल तत्त्वका कुराहरूलाई, होइन। त्यसमा हाम्रो मेयर साहब, धनगढी उपमहानगरपालिकाका मेयर साहबले खुटिया खोलाको जब चिन्ता व्यक्त गर्नुभयो र त्यो यदि आयो भने धनगढीलाई चाहिँ कसरी पुनर्भरण गर्न सक्छलाई पनि योपालि हामीले विधेयकमा चाहिँ एउटा प्रतिनिधित्व घटनाको हिसाबले हामीले यसलाई समेटेका छौँ, होइन। बारा पर्सामा मधेस प्रदेशमा अझ बढी चुनौती छ यो खडेरी लगायतका कुराहरूलाई, त्यसलाई कसरी दिगो तरिकाले कसरी सम्बोधन गर्ने र जलका कुरालाई चाहिँ अब नियमन पनि गर्नुपर्ने बेला चाहिँ भयो। किन भन्दाखेरि अब नदी नाला फोहोर गरेका छौँ अनि पानी छैन भनेर पनि भनेका छौँ, होइन। मधेसमा हामीले सिर्सिया नदीको कन्डिसन हेर्दाखेरि नदी उद्योगले पल्युट गर्दाखेरि चाहिँ त्यहाँका गाईबस्तु मर्ने, त्यहाँका मान्छेको कृषि बिग्रिने चिजलाई पनि अब कसरी गर्ने, त्यो त सामाजिक न्यायकै सिद्धान्तले पनि त्यसलाई कसरी गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले यसमा समेटेका छौँ, होइन। अब रिचार्ज र मलाई त्यो जनचेतनाको जुन अघि मेयर साहबले भन्नुभएको पार्ट हामीलाई पनि एउटा के लागिरहेछ भन्दाखेरि नीति निर्माण गर्दाखेरि समानान्तर हिसाबले जनचेतना पनि अभिवृद्धि भएन भने सरकारको नीति, कार्यक्रम, बजेट र यो ऐन कानुनले मात्र जल संरक्षण चाहिँ हुँदैन। त्यसको महत्त्व मलाई असाध्यै राम्रो पनि के लाग्यो भन्दा पुरस्कारको व्यवस्था नै गरेर चाहिँ जल संरक्षणको कुरा, किन त्यो त अरू राजनीतिक कुराहरू हामी छुट्टै गरौँला, तर जल संरक्षण त हामी सबैको साझा चासोको विषय हो नि त, होइन। सो त्यसले गर्दा मेरो विचारमा यो मन्त्रालयको लागि पनि यो जनचेतना, जथाभावी फोहोर नफाल्ने, स्थानीय तहले पनि आफ्नो फोहोरहरूलाई नदीमा भन्दा पनि त्यसलाई चाहिँ कसरी नवीकरणीय ऊर्जामा लाने। योपालि म उपस्थित सबैजनालाई कसरी पनि जानकारी गराउन चाहन्छु भन्दा योपालि हामीले चाहिँ पाइलट प्रोजेक्टको रूपमा चाहिँ फोहोरबाट ऊर्जाको कार्यक्रम चाहिँ हामी योपालि गर्दैछौँ। त्यो सफल भयो भने चाहिँ प्रदेश सरकार हुँदै स्थानीय सरकारसम्म पनि त्यो कार्यक्रम लाने चाहिँ हामीले तयारी गरेका छौँ। फेरि मलाई एउटा अवसर के पनि प्राप्त भयो भने बागमती प्रदेश सभाको सदस्य भएर 5 वर्ष काम गरेको र प्रदेश सभामा हुँदाखेरि नीतिगत अस्पष्टता भएर के हुन्छ भन्ने पहिलो कार्यकालमा नै अनुभव गरेकोले गर्दा त्यो मर्मलाई चाहिँ योपालि यहाँ विधेयकहरू बनाउँदा त्यसलाई कसरी सम्बोधन गर्ने, किन प्रदेश सरकारको पनि चुनौती मलाई थाहा छ, मन्त्रीज्यूहरूको पनि कति चिज गर्न मन लाग्यो, गर्न खोज्या हुनसक्छ, तर एउटा वाल क्रिएट हुन्छ भन्ने चिजलाई पनि योपालि चाहिँ अझ बढी अधिकार र त्यसलाई कसरी सम्बोधन स्थानीय तहसम्म पठाउने भन्ने पनि योपालि त्यो अवसर, त्यतिखेरको अनुभवहरू, अभ्यासलाई चाहिँ यो विधेयकमा चाहिँ हामीले त्यो गर्न पायो, सदुपयोग गर्न पायो। स्थानीय सरकारको काम कर्तव्य अधिकारको ऐनमा पनि काम गरेको प्रदेश सभामा हुँदाखेरि स्थानीय सरकारको पनि त्यहाँनिर के चुनौती र अवसर छ भन्नेलाई पनि त्यही भएर योपालि तपाईँहरूले याद गर्नुभयो भने यो विधेयकले कति चिज हजुरको सुझावले यसलाई परिष्कृत माझेर टल्काउन त बाँकी छ, तर एटलिस्ट हामीले छुन चाहिँ स्थानीय सरकारसम्म नै त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने मर्म चाहिँ हामीले छुट्याएका छैनौँ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको कुरामा अघि एकजना सचिव साहबले भन्नुभयो जस्तो अलिकति बाजिया जस्तो, किन भन्दा हाम्रो त त्यसै नवीकरणीय ऊर्जा छ किन आयो भन्ने हाम्रो पनि त्यो छलफलमा यही सल्लाह चाहिँ भएको थियो। यो त के हो, धेरै चिज त यतै नजिक छ, तर हामी भाग्यमानी चाहिँ के भयो भन्दा अरू देशको लागि चाहिँ यो एउटा विधेयककै मन्त्रालयकै रूपमा स्थापित हुने कुरा भयो, तर हाम्रो लागि चाहिँ नवीकरणीय भित्र पनि नवीकरणीय खोज्न पर्ने एउटा अवसर चाहिँ हामी कहाँ भयो। त्यसले गर्दाखेरि यसलाई हामीले राख्दाखेरि चाहिँ अरू नवीकरणीय ऊर्जा सौर्य, जस्तै संसारमा छिमेकी मुलुकहरूमा हेर्नु भने चाहिँ ऊर्जामा चाहिँ सौर्य ऊर्जा चाहिँ सबैको प्राथमिकतामा परेको छ। अहिले हामी चाहिँ अहिले हाम्रो बेस लाइन अफ एनर्जी नै हाइड्रो भएकोले, जलस्रोत भएकोले गर्दा हाइड्रोमा छौँ, तर भविष्यमा जलवायु परिवर्तनको कारणले गर्दाखेरि हाइड्रो एनर्जी दुविधामा पर्यो भनेदेखि नेपाल त अँध्यारोमा बस्न भएन भनेर नै हामीले यो नवीकरणीय ऊर्जा र ऊर्जा दक्षतालाई प्राथमिकतामा पनि दियो। एनर्जी मिक्सको कन्सेप्टमा पनि यसले एउटा भोलि एकदम राम्रो योगदान दिन्छ भन्ने विश्वास पनि हामीले लिएका छौँ, होइन। त्यसमा एनर्जी एफिसियन्सीमा तुलनात्मक हिसाबले नेपाल राम्रै ठाउँमा छौँ, तैपनि अहिले हाम्रो 12.6% चाहिँ चुहावट अथवा एनर्जी लसको कुरा भएकोले गर्दाखेरि चाहिँ एनर्जी एफिसियन्सीमा पनि यसले चाहिँ राम्रो भूमिका खेल्छ जस्तो लाग्छ। चुहावटका केही समस्याहरू छन् र कति चाहिँ प्रविधि अझ नयाँ प्रविधि आइसकेको एनर्जी एफिसियन्सी बढाउन नसकेको समस्याहरू पनि छ हामीसँग। सो 12.6लाई चाहिँ हामीले एउटा हामी सबैले एउटा लक्ष्य लिएर घटाउन सक्यो भने त्यो बचत भएको ऊर्जा पनि फेरि देशको समृद्धिमा चाहिँ थपिने कुरा पनि हो, होइन। हामीले यो नवीकरणीय ऊर्जा र ऊर्जा दक्षतालाई चाहिँ सामाजिक न्यायलाई पनि सम्बोधन गर्ने गरी ऊर्जाको क्षेत्रमा चाहिँ जस्तै अघि कर्णाली प्रदेशमा अस्ति हामी पनि स्थलगत हिसाबले डोल्पामा जाँदा त्यहाँ हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले बनाइदिएको सानो माइक्रो हाइड्रो 24 किलोवाटकोले चाहिँ एउटा गाउँ उज्यालोमा रहेछ, अँध्यारोबाट अँध्यारोमा बस्न परेको छैन। सो त्यो ठाउँहरूमा चाहिँ नयाँ ट्रान्समिसन लाइन लानलाई टाइम लाग्ने, नयाँ जलविद्युत हुनलाई टाइम लाग्ने भएकोले गर्दाखेरि चाहिँ यस्ता खालका कार्यक्रम, नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको कार्यक्रमहरूले चाहिँ सामाजिक न्यायको लागि चाहिँ त्यो ठाउँहरूमा चाहिँ ऊर्जा कसरी पुर्याउने भन्ने जिम्मेवारी चाहिँ यो विधेयकले लिन्छ होइन। र त्यसमा कस्तो छ भन्दाखेरि अहिले हाम्रो एउटा चाहना जुनमा चाहिँ अब हामी स्थानीय तहहरूलाई पनि आह्वान गर्छौँ, एउटा कार्यक्रम हामीले के पनि गर्न खोजेका छौँ भन्दा ऊर्जामा आत्मनिर्भर स्थानीय तहहरूको कन्सेप्टमा जान सक्यो भनेदेखि चाहिँ त्यसको उत्पादन, प्रसारण, वितरणलाई चाहिँ हामीले नमुनाको रूपमा लियो भने चाहिँ त्यसले सङ्घ सरकारले चाहिँ अझ बृहत्तर हिसाबले चाहिँ ऊर्जालाई, जलस्रोतलाई हेर्न सक्छ जस्तो लाग्छ मलाई होइन। मैले अघि पनि निवेदन गरेँ उपस्थित हाम्रो सबैजनालाई, हामीले चाहिँ बढी अधिकार र जिम्मेवारी क्षेत्राधिकार प्रदेश र स्थानीय सरकारलाई, तर स्रोत र प्राविधिक र कानुनी सहयोगको लागि चाहिँ मन्त्रालयले चाहिँ अलिकता फेसिलिटेट गर्ने, किन मन्त्रालय चाहिँ अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरूसँग पनि जोडिरहेको छ र त्यो चिजलाई चाहिँ हामीले कसरी अझ इफेक्टिभ हिसाबले चाहिँ त्यसलाई गर्न सक्छौँ भन्ने पार्टमा नै हामीले यो गरेका छौँ। अघि पनि कुरा आयो तथ्य तथ्याङ्क र अभिलेखीकरणको पार्टमा पनि यो पालि चाहिँ यो विधेयकले सम्बोधन गर्दाखेरि चाहिँ व्याक्स ऊर्जा तथा जलस्रोत आयोगको सचिवालयलाई चाहिँ अझ हामीले अधिकार सम्पन्न होइन, तर यो भनेर फेरि अघि जुन तपाईँहरूले राख्नुभएको चासोमा अनुमति लिनुपर्ने भन्ने चिजमा यो पनि हामीले एकदम गहन छलफल गऱ्यौँ। त्यो किन गऱ्यौँ पनि म निवेदन गर्न चाहन्छु। सेन्सिटिभ संवेदनशील विषय छ, इन्स्टिट्युसनल मेमोरी गर्नलाई कुन ठाउँमा के भएको छ भन्ने चिज काहीँ न काहीँ त राष्ट्रिय अभिलेखीकरणमा हुनुपर्छ भन्ने हिसाबले त्यो बाधा पुर्याउने हिसाबले प्रदेशको अधिकार स्थानीय तह त्यो होइन, यो चाहिँ अलिकति ज्ञान केन्द्रको हिसाबले होइन, हामीले अस्ति नामै लिँदाखेरि पनि सरस्वतीको हिसाबले चाहिँ वेक्स बसोस् र ज्ञानहरू यहाँ होस् र जुन सरकारलाई, प्रदेश सरकारलाई, 753 स्थानीय सरकारलाई चाहिएको बेलामा चाहिँ यो ज्ञान केन्द्र चाहिँ ज्ञानको रूपमा, मार्गदर्शनको रूपमा उपलब्ध होस्। किन अहिले पनि यो गर्न सकेनौँ। अहिले मन्त्रीज्यूहरूले स्थानीय सरकारको प्रमुखज्यूले फेस गर्नुभएको कुरा के भन्दा कहिलेकाहीँ हामीसँग आवश्यक तथ्य तथ्याङ्कै हामीले भेट्दैनौँ कि केही चिज गर्नु खोज्दाखेरि, किन त्यो सेन्ट्रलाइज छैन। सो कम्युनिकेसन र कोअर्डिनेसन चाहिँ सेन्ट्रलाइज होस्, अधिकारहरू चाहिँ डिसेन्ट्रलाइज होस् भन्ने हाम्रो चाहना। त्यो भयो भने अघि दुईवटा प्रदेश दुईवटा स्थानीय तहसँगको पनि के हो त भन्ने चिजको लागि काहीँ न काहीँ एउटा निकाय त हुनु पऱ्यो नि त, यसको मार्गदर्शन सिद्धान्त के हो भनेर त्यसको लागि हो यो होइन। मलाई कोशी प्रदेशको विषयगत मन्त्रीज्यूले राख्नुभएको एउटा विषय असाध्यै राम्रो लाग्यो। सामुदायिक नदीको अवधारणाको विषय चाहिँ मेरो विचारमा नेपालको एउटा उदाहरणीय काम भनेको सामुदायिक वन व्यवस्थापन भयो, त्यसलाई हामीले अझ वित्तीय त्यसमा लान सकेका छैनौँ, सक्यो भने त्यो बेटर हुन्छ। सामुदायिक नदीको अवधारणाले चाहिँ केही न्याय गर्छ होला। यसमा चाहिँ अझ बढी संरक्षण र सदुपयोग गर्ने गरी हामीले यो अवधारणा ल्याउन सक्यौँ भनेदेखि कम्युनिटीकै सम्पत्ति हो त्यो, स्थानीय बासिन्दाकै सम्पत्ति हो त्यो होइन, जल जमिन र जङ्गलको अधिकार। सो त्यो अधिकार उहाँहरूमै नै निहित, तर त्यसको संरक्षण र सदुपयोगमा चाहिँ तिनै तहको सरकारले भूमिका खेलिदियो भने त्यसले अपनत्व पनि जगाउने भयो र आत्मसम्मान भएर चाहिँ उहाँहरूलाई नै संरक्षण गर्न प्रेरित पनि गर्ने भयो। सो यो यसलाई चाहिँ म मन्त्रालयलाई के पनि अनुरोध गर्छु भन्दा यसलाई चाहिँ अटाउन सक्ने ठाउँमा अटाउन सक्यौँ भनेदेखि चाहिँ स्थानीयको अधिकार स्थानीयमा नै निहित हुने, तर तिनै तहको सरकारले चाहिँ त्यसमा के सहयोग गर्न सक्छ भन्ने अवधारणामा जान सक्छौँ जस्तो लाग्छ मलाई। योपालि आजको यो तपाईँहरूको राय सुझाव जिज्ञासाले अझ परिष्कृत गर्छ भन्ने कुरा मैले कहाँ महसुस गरिसकेका छौँ भन्दाखेरि अब बन्ने कानुन नीतिहरू चाहिँ समय सापेक्ष पनि हुनु पर्यो, भूगोल सापेक्ष पनि हुनु पर्यो, समाज सापेक्ष पनि हुनु पर्यो क्या। बागमती प्रदेशमा वनको एउटा कानुन आयो। वनको कानुन आउँदाखेरि मैले चाहिँ त्यो के निवेदन गरेको थिएँ भन्दा चितवनको वनको प्रकृति र रसुवाको वनको प्रकृति नै फरक छ भनेपछि हामीले यहाँबाट डिक्टेट गरेर यो यस्तो हुन्छ भनेर भने त्यो चाहिँ सापेक्ष नहुने भयो भनेर फन्डामेन्टल कुरा चाहिँ राख्न पर्यो, तर त्यहाँको प्रकृति र आवश्यकता के हो भनेर चाहिँ त्यहीँ गर्नु पर्यो भने चाहिँ स्थानीय सरकार प्रदेश सरकारको समन्वयको लागि चाहिँ हामीले ठाउँ पनि राखेका छौँ। एक दुईवटा परियोजनाहरू तपाईँहरूले याद गर्नुभयो भने नेपालको मौलिक वृक्षभन्दा रुखहरूभन्दा फरक राख्दाखेरि चाहिँ त्यसले त्यो ठाउँको इकोसिस्टमलाई नै कस्तो असर गर्यो भन्ने पनि त हामीले देख्यौँ त। कुनै एउटा खोलामा त्यो खोलासँग सम्बन्धित नभएको माछालाई इन्ट्रोड्युस गर्दाखेरि त्यहाँको मौलिक माछाहरू बिलाउँदै गएको पनि हामीले देख्यौँ त। यति सेन्सिटिभ कुराहरू रहेछ भनेर यो हामीले गर्न खोजेका छौँ।
अघि आएको एउटा चासोमा चाहिँ हामीले मन्त्री परिषदमा पठाइसकेको एउटा निवेदन पनि गर्न चाहन्छु। रिभर बेसिन मास्टर प्लान भने यो धेरै चिज चाहिँ समाधान पनि हुँदै जाने भएकोले गर्दा श्रीमान सचिवजीकै सक्रियतामा चाहिँ रिभर बेसिन मास्टर प्लान चाहिँ अहिले अर्थको सहमति भएर त्यो केही गरी मन्त्री परिषदबाट भयो भने त तिनै तहको सरकारलाई काम गर्न पनि सजिलो हुन्छ। योपालि एउटा डाइनामिक म्याप पनि बनाएको छौँ हामीले, त्यसमा कुन सरकारको नदीको क्षेत्राधिकारको विषय पनि त्यो चाहिँ अब भोलि प्रदेश प्रदेशले पनि त्यसलाई सदुपयोग गर्न सक्ने गरेर एउटा एकदम प्रारम्भिक ठाउँमा छौँ हामी। त्यो नदीहरूको अहिले भइरहेको चिजहरूलाई, सिँचाइको भइरहेको कुराहरूलाई त्यो भयो भने भोलि त्यसकै आधारमा चाहिँ प्रदेश सरकारले पनि आफ्नो डाइनामिक म्याप जुन चाहिँ गुगलबाट पनि हेऱ्यो भने अथवा कुनै सिस्टमबाट हेर्न सक्नेमा पनि हामी अगाडि बढेका छौँ। मेरो सबैजनालाई, उपस्थित सबैजनालाई निवेदन के छ भन्दा योपालि चाहिँ अलिकता हामीले हाम्रो मौलिक ज्ञानलाई पनि सम्बोधन गर्न पायौँ यो विधेयकहरूमा। म रानी जमरा कुलरिया गएको थिएँ, म प्रभावित पनि भएँ क्या। आधुनिक सिँचाइभन्दा अगाडि नै हाम्रा आदिवासी समुदायले गरिरहेको कृषि प्रणाली त अझ पनि उत्कृष्ट रहेछ कि। 100 वर्ष अगाडि उहाँहरूले कर्णाली जत्रो ठुलो नदीलाई फर्काएर रानी जमरा कुलरिया बनाउनु भएको छ क्या। सो योपालि चाहिँ मैले नै अलिकति के निवेदन गरेँ भन्दा हाम्रो आदिवासी ज्ञानलाई पनि सम्बोधन हुने गरेर अबको यो सिँचाइ कृषिमा चाहिँ यो कम्पोनेन्टलाई पनि कसरी राख्ने त, नवीनतम सोच, नवीनतम प्रविधि र आदिवासी मौलिक ज्ञानलाई मिसायो भने न आम मान्छेको पनि अपनत्व हुने खालको परियोजना कानुन बन्छ भनेर होइन। योपालि झन् त्यो स्थलगत भ्रमणले चाहिँ मलाई धेरै शिक्षित पनि गर्ने अवसर दियो। किन भन्दा कहिलेकाहीँ हामीले आधुनिक हुने क्रममा हाम्रो मौलिक ज्ञानहरू कतै बिर्स्यौँ कि भन्ने, जस्तै खुटिया खोलाकै कुरा त्यो केही गरी आयो भन्दै धनगढीलाई रिचार्ज गर्छ भन्ने सिद्धान्त त 100 वर्ष अगाडि, कति धेरै वर्ष अगाडिको परियोजना थियो नि त त्यो, होइन। सो त्यो भएर मौलिक सिँचाइ प्रणाली व्यवस्थापन आदिवासी ज्ञान र अध्ययन अनुसन्धानमा आधारित रहेर चाहिँ हामीले अलिकता योपालि छलफल मर्म, कानुन आफैमा अक्षर मात्र होइन नि त, त्यो भित्र त के आशय के भन्ने मर्म, त्यही कुरालाई त प्रतिबिम्ब त प्रस्तावनाले गर्ने हो नि त। सो आज पनि मान्य मन्त्रीज्यूहरू, श्रीमान सचिवज्यूहरूले जसरी ल्याउनु भएको छ त्यो हाम्रो लागि पनि एकदमै उपयोगी भएको छ। अन्तमा एउटा अवसरकै हिसाबले खास यो विधेयकको तपाईँहरूलाई जानकारी दिँदाखेरि चाहिँ हामीले कानुनमा पठाइसकेका थियौँ यो, किन भन्दा योपालि यो मन्त्रालयले पहिला पनि भइसक्यो भनेर पठाउँदा हामीलाई त्यहाँबाट के सुझाव आयो भन्दा यो विषयगत एउटा पनि गर्नुपर्छ, अनि त्यसलाई हामीले चाहिँ अवसरको रूपमा लियौँ, यसलाई कर्मकाण्डको रूपमा मात्र ल्याएको होइन। हामीले कस्तो अवसर लियौँ भन्दा यो सबै चिज भएर पनि यो फेरि किन आएछ भनेर भन्दा केही न केही सुधार गर्नलाई आएको छ भन्ने एउटा सत्प्रयास, एउटा पवित्र भावनाले आजको छलफल भएको हो होइन। दुई तिनजनै सचिव साहबहरूले पनि र मान्य मन्त्रीज्यूहरूले पनि राख्नु भएकोमा यो मन्त्रालय, यो सरकार यसमा एकदमै उदार छ, खुला छ भन्ने कुरा के निवेदन गर्छु भन्दा सहकार्य, समन्वय र सहअस्तित्वको अब विकल्प पनि छैन। किन भन्दा अपेक्षाहरू नागरिकहरूको धेरै भइसकेको छ। आज मेरो विचारमा हामी कहाँ मन्त्रालयमा आउने जिज्ञासा, गुनासो, मान्छेको एउटा चित्त नबुझाइ र आज मेयर साहब कहाँ आउने अथवा मन्त्रीज्यूहरू कहाँ आउने धेरै फरक छैनन्, एउटै समस्याहरू त आउने, एउटै प्रकृतिका समस्याहरू पनि आउने हो र हामीले सहकार्य गरेर नै त्यो सम्बोधन गर्नुपर्छ भन्ने कुरा निवेदन गरेर होइन आजको सुझावहरूलाई चाहिँ हामी इन्कर्पोरेट जति सक्छौँ, कानुनसँग पनि राय लिनुपर्नेछ, त्यसलाई इन्कर्पोरेट गर्छौँ भन्ने कुरा राखेर आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
अब यसमा चाहिँ आजको हाम्रो मेन एजेन्डामा चाहिँ जलस्रोत विधेयकको हकमा चाहिँ यस मन्त्रालयका सहसचिव श्री सुशीलचन्द्र आचार्यज्यूबाट चाहिँ जलस्रोत विधेयक सम्बन्धी चाहिँ छलफल उहाँले चाहिँ आफ्नो प्रस्तुतिकरण दिनुभयो। र त्यसमा चाहिँ मेन हाम्रो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ जलस्रोतमा चाहिँ सिँचाइका सम्बन्धी विभिन्न अधिकारहरू, हैन, नदी व्यवस्थापनका अधिकारहरू र पहिरो व्यवस्थापनका अधिकारहरू र भूमिगत सिँचाइका अधिकारहरूको बारेमा चाहिँ विशेष छलफल पनि गर्नुभयो। र साथै त्यसमा चाहिँ कुन चाहिँ नदी कुन तहको चाहिँ अधिकार रहने, हैन, सङ्घको, प्रदेशको र स्थानीय तहको भन्ने अधिकार रहने भन्ने विषयमा चाहिँ विधेयकमा चाहिँ अहिले एउटा चाहिँ वैज्ञानिक तरिकाको चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड सिस्टम भनेर भन्छौँ। स्ट्यान्डर्ड सिस्टममा चाहिँ नदीको वर्गीकरण गरिएको छ, हैन। यो चाहिँ त्यसको आफ्नो चाहिँ अर्डर अनुसार चाहिँ यो अर्डर चाहिँ सङ्घको, यो अर्डर चाहिँ प्रदेशको, यो अर्डर चाहिँ स्थानीय तहको भन्ने चाहिँ यसमा चाहिँ व्यवस्था गरेको छ। र बैठकमा चाहिँ स्पष्ट रूपमा कुन नदी कुन तहको चाहिँ सरकारको चाहिँ अधिकारभित्र पर्छ, त्यसमा चाहिँ यकिन गरिनुपर्छ भन्ने चाहिँ विषयमा छलफल भयो।
र साथै सिँचाइको हकमा पनि तपाईँको चाहिँ अब 200 हेक्टर हो कि 100 हेक्टर गर्ने कि होइन, त्यसमा पनि विस्तृत छलफल चाहिँ भएको चाहिँ छ। र अर्को हाम्रो विधेयक चाहिँ यो नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक भनिरहेको छ। र यसको चाहिँ अहिले चाहिँ यो अब रिन्युएबल इनर्जीमा चाहिँ अलिकति लिडिङ रोलमा चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र रहेको छ होइन, अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टर। अब नवीकरणीय ऊर्जाको चाहिँ हकमा हाम्रो चाहिँ इनर्जी इफिसियन्सीमा चाहिँ कसरी अगाडि बढ्ने होइन, हाम्रो इनर्जी इफिसियन्सी भन्नाले चाहिँ जस्तो अहिले पनि तपाईँले हाम्रो हेर्नुभयो भने एसी रन गर्दाखेरि कति टेम्परेचरमा चाहिँ रन गर्ने त, हाम्रो चाहिँ बानी के हुन्छ भन्दाखेरि धेरै गर्मी हो भनेर 16मा चाहिँ हामी रन गरेर चाहिँ हिँड्छौँ कि 16-18मा होइन, तर स्ट्यान्डर्ड चाहिँ 22 डिग्री हो। तपाईँको चाहिँ 1 डिग्रीको फरकले चाहिँ कति युनिटको चाहिँ त्यहाँनिर फरक आउँछ, त्यसको चाहिँ लाइफ कति घट्छ, यसलाई चाहिँ हामी अब ऊर्जा दक्षता चाहिँ हामी कसरी गर्छौँ र यस सम्बन्धमा चाहिँ हालसम्म चाहिँ यसको चाहिँ कुनै पनि ऐन बनेको छैन। र साथै विभिन्न चाहिँ तपाईँको उपकरणहरूको चाहिँ लेबलिङ गर्ने काम होइन, तपाईँको चाहिँ अब यो 3 स्टार भन्छौँ, 4 स्टार भन्छौँ, 5 स्टार भन्छौँ होइन, हरेक चाहिँ उपकरणको चाहिँ लेबलिङ गर्ने काम पनि गरेर भएको छैन। त्यस्तै गरेर विभिन्न निकायहरूमा जुन जसले चाहिँ इनर्जीको चाहिँ यो विद्युतको चाहिँ होइन उपयोग गरिरहेको हुन्छ, not only तपाईँको हाइड्रो पावर मात्रै, अर्को तपाईँको के अरे यो अब बायोग्यासहरू भयो होइन, त्यस्तै तपाईँको चाहिँ यो फ्युलहरू भयो होइन, थर्मल प्लान्टहरू भयो, त्यसमा चाहिँ इनर्जीको चाहिँ त्यसलाई इनर्जी इफिसियन्ट कसरी बनाउने र कसरी नियमन गर्ने भन्ने विषयमा चाहिँ आज हाम्रो चाहिँ नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयकमा चाहिँ छलफल भएको छ। र आज उठेका सबै राय सुझावहरूलाई चाहिँ मन्त्रालयको तर्फबाट यसलाई चाहिँ समेटेर फेरि हामी चाहिँ इन्टरनल होमवर्क गरेर चाहिँ कानुन मन्त्रालयमा चाहिँ पठाउने नै छौँ। खोला अथवा एउटै क्षेत्रमा चाहिँ सङ्घले पनि त्यहाँ आयोजना राखेको छ, प्रदेश पनि आयोजना छ, स्थानीय तह पनि आयोजना छ, कुनै कोअर्डिनेसन छैन होइन। जुन अघि कुरा भयो नि, उहाँहरूको मेन इस्यु चाहिँ अब 3S भन्छ होइन, समन्वय, सह अस्तित्व, सहकारिताको चाहिँ विषयमा चाहिँ त्यहाँ अब त्यसको चाहिँ एक्चुअल इम्प्लिमेन्टेसन भएन भन्ने चाहिँ उहाँहरूको चाहिँ राय आएको छ। त्यसमा चाहिँ अब हामी मन्त्रालयको तर्फबाट चाहिँ समन्वय नै के गर्छौँ होइन, प्रदेश र स्थानीय तहको सह अस्तित्व नै के अरे हामी कायम गर्छौँ र सहकार्य नै के गरेर चाहिँ हामी अगाडि बढ्छौँ। तपाईँको चाहिँ जस्तै अब नदीको हकमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि सङ्घीय सरकारको हकमा चाहिँ ठुला नदीहरू होइन, ठुला नदीहरू भन्दाखेरि अब ठुला भनेको त कस्तो त, कोशी पनि ठुलो होइन, माथि दुधकोशी पनि ठुलै हो, माथि गएर अरुण पनि ठुलै हो।
त्यही त।
भन्दाखेरि चाहिँ हामीले के गरेका छौँ भनेर भन्दाखेरि यो चाहिँ रिभर अर्डर निकाल्छौँ, रिभर अर्डर भन्छौँ होइन।
रिभर
रिभर सुरुमा आउने सुरुको खोला चाहिँ त्यसलाई हामी अर्डर 1 गर्छौँ होइन, 1मा अब फेरि अर्को खोला आएर मिसियो 1 भयो होइन, त्यसरी 1 र 1 मिसिएर अब फेरि कति हुन्छ 2, 2मा 1 मिसियो भने 2 नै, त्यसै गरेर चाहिँ हामी 1 2 3 4 गरेर चाहिँ अर्डर निकाल्छौँ होइन।
ए
अनि सङ्घको हकमा चाहिँ स्ट्रिम अर्डर चौथो वा सोभन्दा माथिको हकमा चाहिँ सबै नदीहरू चाहिँ सङ्घले हेर्ने।
सङ्घको हकमा।
तपाईँको त्यो भनेको चिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1 र 1 मिलेर चाहिँ तपाईँको तल आएर के अरे 2 भयो, 2 र 1 मिलेर 2 नै भयो, अब 2 र 2 मिलेपछि बल्ल 3 हुन्छ, 3मा 2 मिलेर पनि 3 नै हुन्छ, 3 र 3 मिलेपछि बल्ल 4 हुन्छ कि।
अँ, हो हो। ए
तपाईँ आफ्नो त्यो कति मिसेर बल्ल तल आएको हुन्छ नि भन्दाखेरि तपाईँको तल्लो चौथो लेयर भनेको एकदमै ठुलो नदी हो कि, सप्तकोशी, कर्णाली, त्यसपछि आएर यता तल हाम्रो के अरे नारायणी होइन, अब तिनीहरू चाहिँ तपाईँको चाहिँ चौथो भयो।
सप्तकोशी सापकोटी।
अनि तेस्रो तहको चाहिँ यो हाम्रो के अरे तेस्रो तहलाई चाहिँ हामीले मजला नदी भनेर भनेका छौँ, त्यसलाई चाहिँ प्रदेश सरकारमा, र पहिलो र दोस्रो चाहिँ हामी चाहिँ त्यो नदीलाई चाहिँ त्यसरी गरेका छौँ होइन। तर अब यो गर्दाखेरि अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि दुईवटा प्रदेशको फेरि साझा नदी हुन्छ, दुईवटा प्रदेशको साझा नदी चाहिँ संविधानले नै के व्यवस्था गरेको छ भन्दाखेरि त्यो चाहिँ सङ्घले नै हेर्नुपर्छ। त्यस्तै गरेर तपाईँको चाहिँ अब नेपालको सीमा नदीहरू भयो होइन, यो चाहिँ अब बाइलेटरल ट्रान्सबाउन्ड्री रिभरहरू पनि सङ्घले नै हेर्ने भन्ने भयो। स्थानीय सिद्धान्तमा आधारित नदी, अब यो त यहाँ त अब मोर देन कति 2000 नदीहरू छन् यहाँ होइन।
अँ
अब यो त हामीसँग त 6000 भन्छौँ नि त हामीले होइन।
6000 नाला भन्छौँ।
अब यो त सबैको त यहाँ गरेर अलिकति साध्य छैन।
हो।
मेन मेन चाहिँ चौथो अर्डरभन्दा माथिको चाहिँ सङ्घ, तेस्रो प्रदेश, त्योभन्दा मुनिको चाहिँ स्थानीय तह भन्ने छ। अब त्यो गर्दाखेरि चाहिँ कुनै कुनै नदीहरू चाहिँ यदि प्रदेश सीमामा छ भने त्यो पनि सङ्घले नै हेर्नु पऱ्यो होइन। अनि के अरे नेपाल र तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय सीमा नदी त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। अब यी नदीहरूमा चाहिँ त्यो त अब के अरे बाइलेटरल इस्यु हो, त्यो त यसले के अरे बोल्दैन होइन। त्यो त अब तपाईँको नेगोसिएसन हुन्छ नि त, त्यो त अब विभिन्न सिद्धान्तहरू छन् होइन। तपाईँको चाहिँ अन्तर्राष्ट्रिय नदीको त तपाईँको अब non navigational use of international water course भन्ने छ होइन। विभिन्न सिद्धान्तहरू छन्, त्यो अनुसार अब त्यो त पछि पछि नै त्यो त अहिले छैन। हाइड्रो पावरको फेरि अलग छ होइन। तपाईँको कति त्यो देशको फेरि अलग्गै विद्युत ऐन चाहिँ त्यसको ड्राफ्ट हुँदैछ, त्यसमा चाहिँ त्यो फेरि अनि अब त्यसमा चाहिँ अलिकति त्यो त अब यो चाहिँ त्यही भएको भएर हाम्रो चाहिँ अहिले के छ भने रिभर बेसिन प्लान भन्छौँ होइन, नदी बेसिन गुरु योजना अथवा नदी बेसिन योजना। अहिले चाहिँ त्यो रिभर बेसिन प्लानले नै गाइड गर्ने हो सबै चिजहरू होइन। तपाईँले भन्दा जस्तो कुनै नदीमा थियो कुनै नदीमा त्यो आउने भएको भएर टोटल त हामीले त अब के अरे एकीकृत नदी व्यवस्थापन अवधारणा अनुसार हेर्नुपर्ने हुन्छ नि त। त्यो भएको भएर अहिले चाहिँ रिभर बेसिन प्लान जल तथा ऊर्जा आयोगबाट यता तल स्वीकृत भइसकेको छ होइन। त्यहाँबाट स्वीकृत भएर मन्त्रालय पेस भएको छ। अहिले भर्खरै अर्थ मन्त्रालयबाट पनि राय प्राप्त भइसकेको छ र यो चाहिँ छिट्टै नै क्याबिनेटबाट चाहिँ अब स्वीकृत गराउने हामी कोसिसमा छौँ। अनि यस्तो एउटा चाहिँ अनुमति भन्ने हुन्छ, अर्को चाहिँ सहमति हुन्छ होइन। अनुमति भनेको चाहिँ लाइसेन्स हो होइन। लाइसेन्स भनेको चिज चाहिँ विद्युत विकास विभागबाट मात्र आउँछ, अरूले दिन पाउँदैन होइन। तर हाइड्रो पावरको लाइसेन्स त डिओडी भयो होइन, 100 मेगावाटसम्म डिओडी, 100 मेगावाटभन्दा बढी मन्त्रालय भयो। सहमति भनेको चाहिँ कस्तो भनेर भन्दाखेरि एउटै खोला भयो होइन, तपाईँको यहाँ चाहिँ 20 मेगावाट छ, तर हाम्रो रिभर बेसिन प्लानमा उसले त अप्टिमाइज गर्ने हो नि त। 20को ठाउँमा त्यहाँ 30 मेगावाट हुन सक्छ अथवा 100 मेगावाट हुनसक्छ नि त। हाम्रो रिसोर्सको अप्टिमाइजेसन त हामीले गर्नु पऱ्यो नि त होइन। अब अहिले कस्तो छ भन्दाखेरि अहिलेको विद्यमान ऐनमा त फर्स्ट कम फर्स्ट छ होइन। तपाईँले एप्लाई गर्नुभयो भने तपाईँले मान्नु 20 मेगावाटको त्यो खोलामा चाहिँ हाइड्रो पावरको लागि एप्लाई गर्नुभयो भने तपाईँले त्यो पाउनुहुन्छ नि त। तर त्यसलाई चाहिँ अप्टिमाइज गर्नु पऱ्यो नि त। अब अप्टिमाइज भनेको बेसिन प्लानले सबै त्यो अलिकति गरेको छ। तपाईँको बेसिन योजना त तयार भइसकेको छ कि अहिले तपाईँको त्यो चाहिँ सबै नेपालका सबै नदीहरूको नदी बेसिन योजना तयार भएको छ। तपाईँको त्यसको चाहिँ सफ्ट कपी डकुमेन्ट नै तपाईँले चाहिँ जल तथा ऊर्जा आयोगको वेबसाइटमा।
प्राथमिकतामा रहेको जलस्रोत विधेयक र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक अब हामी यो कानुन मन्त्रालयको सहमतिको लागि लाने प्रक्रियामा प्रदेश सरकारको तर्फबाट यहाँहरूको चाहिँ राय सुझावलाई पनि समेटेर अगाडि बढ्ने उद्देश्यले चाहिँ आजको यो विषयगत समितिको बैठक आयोजना गरिएको हो र यहाँहरूबाट महत्त्वपूर्ण राय सुझावहरू पनि हामीले प्राप्त गरेका छौँ र राय सुझावहरू अझै पनि रिटर्नमा चाहिँ आउनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु।
त्यो टिचर काम छैन। चाहिँदैन कि खोज्दै खोज्दैन, सबैको मात्रै हो कि नेगेटिभ
यहाँ उठेको राय सुझावहरूलाई समग्र रूपमा चाहिँ हेर्दाखेरि केही क्षेत्राधिकारका विषयमा सङ्घ, प्रदेश र स्थानीय तहको जलस्रोत उपयोगको विषय र नदीको चाहिँ वर्गीकरणको विषयमा दुईवटा अनुसूचीमा क्षेत्राधिकारको चाहिँ कुराहरू गरिएको छ र जलस्रोत उपयोगको विषयमा अहिले हामीले चाहिँ आयोजनाहरू कार्यान्वयन गर्दाखेरि विभिन्न जटिलताहरू चाहिँ भोग्न परिरहेको छ।
ल्याएको छिरामीले के मजाले छिरामी
कतिपय ठाउँमा चाहिँ एकदमै डुप्लिकेसन भएको छ भनेर अघि सचिवहरूले पनि कुरा उठाउनुभयो। मैले पनि यहाँ बसेर अनुभव गरेको विषय यो नै हो। राष्ट्रिय योजना आयोगले तयार गरेर नेपाल सरकारले स्वीकृत गरेको एउटा मापदण्ड 2080 आयोजना वर्गीकरणको मापदण्ड 2080 छ, तर त्यो मापदण्डले मात्रै सीमित राखेर भएन, यसलाई चाहिँ कानुनी रूपमा नै सम्बोधन गरेर कुन तहको सरकारको के चाहिँ अधिकार क्षेत्र हो, त्यही बमोजिम चाहिँ कार्यान्वयनै गर्ने हिसाबले चाहिँ यो क्षेत्राधिकार चाहिँ कानुनमै राखिएको हो भन्ने कुरा चाहिँ यहाँहरूलाई म निवेदन गर्न चाहन्छु।
के लाग्ने
यहाँहरूबाट केही राय सुझावहरू प्राप्त भएका छन्। कुनै प्रदेशबाट अलिकति बढी भयो कि प्रदेशले थेग्न सक्दैन कि भन्ने राय सुझाव प्राप्त भयो र कुनै प्रदेशबाट चाहिँ होइन, योभन्दा पनि अझै बढी अधिकार सम्पन्न प्रदेशलाई बनाउनुपर्छ, प्रदेश सक्षम छ भन्ने खालको चाहिँ राय सुझाव प्राप्त भएको छ।
यहाँबाट अडियो बुढा हुँदैन टिपेको कि छैन त्यो
यसमा म योभन्दा अगाडि यो जलस्रोत विधेयक प्रतिनिधि सभाबाट पनि पास भएर राष्ट्रिय सभाबाट पनि पास भएर फाइनल अवस्थामा पुग्दाखेरि चाहिँ यो संसद विघटनको कारणले चाहिँ फेरि फिर्ता भएको अवस्थामा त्यो छलफलमा पनि म त्यहाँ चाहिँ सहभागी भएको हिसाबले केही कुराहरू राख्न चाहन्छु। त्यहाँ छलफल हुँदाखेरि 50 हेक्टर मात्रै भन्ने खालको थियो। योभन्दा अगाडि हामीले लाँदाखेरि 200 नै हेक्टर थियो र यसलाई चाहिँ माननीय मन्त्रीज्यूले प्रदेशलाई अझै अधिकार सम्पन्न बनाउनुपर्छ, प्रदेशले गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले क्षेत्राधिकार बढाएको कुरा चाहिँ यहाँहरू सबैलाई चाहिँ म निवेदन गर्न चाहन्छु।
मैले त्यो काम बोकेर लड भनेर बिर्सेको।
अर्को विषय चाहिँ अब जुन अनुसूची 2 मा राखिएको छ, कुन नदी कसको कार्यक्षेत्र, यहाँ हेर्दाखेरि चाहिँ म्याप देखिएको छ। यो म्याप हेरेर मात्रै चाहिँ स्थानीय तहसम्म तलको जनताले चाहिँ बुझ्ने खालको यो छैन र यसमा चाहिँ जल तथा ऊर्जा आयोगले चाहिँ यसलाई अध्ययन गरेर ठ्याक्कै नदी नै यो नदी यसको कार्यक्षेत्र हो भन्ने हिसाबले चाहिँ जान्छ। यो ऐन आउँदासम्म त्यो अध्ययन पनि सम्पन्न हुन्छ जस्तो लाग्छ। त्यो भयो भने सबैलाई स्पष्टता हुन्छ। अर्को विषय आएको छ यहाँ सङ्घ र प्रदेश स्थानीय तह लगायतको चाहिँ यो प्रतिनिधित्वको विषय, जस्तै जल तथा ऊर्जा आयोगमा प्रदेश सरकारको प्रतिनिधित्व, स्थानीय तहको प्रतिनिधित्व र यो सञ्चालक समितिमा चाहिँ यो ऊर्जा दक्षता सम्बन्धी समितिमा चाहिँ प्रतिनिधित्वको विषय, त्यो विषय पनि एकदमै महत्त्वपूर्ण विषय आएको छ। सबैको प्रतिनिधित्व भएर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, किनभने यो एउटा सरकारको, सङ्घीय सरकारको मात्रै चासोको विषय होइन, समग्र जलस्रोतको संरक्षण, उपयोग र त्यसलाई नियमन गर्ने विषय पनि छ जलस्रोतको विषयमा। र नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको विषय पनि एकदमै महत्त्वपूर्ण विषय छ। यसमा चाहिँ सबै तीन तहकै सरकारको चाहिँ उचित प्रतिनिधित्व भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को विषय चाहिँ विवाद समाधानको विषय पनि आएको छ। विवाद साँच्चै नै अब जलस्रोतको चाहिँ तीन तहको सरकार गठन भइसकेपछि सरकारले चाहिँ आफ्नो कार्यक्षेत्रभित्र काम गरिराख्दाखेरि पनि केही न केही विवादहरू आउन सक्ने सम्भावनाहरू रहन्छन् र ती विवादहरूलाई समाधान गर्ने संयन्त्रको चाहिँ यसमा चाहिँ छुटेको छ कि जस्तो लाग्यो। त्यसलाई हामी चाहिँ हजुरहरूको राय सुझाव अनुसार चाहिँ यसलाई संशोधन हुने किसिमले चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा चाहिँ निवेदन गर्न चाहन्छु। अर्को केही संस्थागत संयन्त्रको कुराहरू आयो। ठ्याक्कै यो केन्द्र यसरी लेख्नुभन्दा पनि संस्थागत संयन्त्रको विकास व्यवस्था गरिनेछ भन्ने हिसाबले ऐनमा राखिन्छ र नियमावलीमा चाहिँ त्यसलाई चाहिँ थप स्पष्ट हुने किसिमले चाहिँ जानुपर्छ जस्तो लाग्छ। र अरू विषयहरू अझै पनि यहाँहरूको रिटर्नमा आउनेछ। अर्को एउटा विषय चाहिँ रोयल्टीको विषय पनि यहाँ राख्नु भएको छ। के कतिपय कुराहरू चाहिँ अब संवैधानिक निकाय नै छ, संवैधानिक आयोग र वित्त आयोगले नै डिफाइन गर्ने होला। हामीले पनि यहाँ छलफलमा चाहिँ त्यो विषयहरू राख्ने कि भन्ने खालको पनि कुरा भएको थियो र योभन्दा अगाडिको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको छलफलमा पनि यो विषयहरू आएको थियो। तर वित्त आयोगको क्षेत्राधिकार भएको भएर चाहिँ वित्त आयोगकै त्यही ऐनमा नै यसलाई चाहिँ स्पष्ट हुन्छ र त्यसलाई त्यही ऐनमा नै स्पष्ट हुनुपर्छ भन्ने खालको भएर चाहिँ हामीले त्यो चाहिँ हटाएको कुरा पनि यहाँ निवेदन गर्न चाहन्छु। अन्तमा महत्त्वपूर्ण राय सुझावको लागि माननीय मन्त्रीज्यूहरू, नगर प्रमुखज्यू लगायत सदस्यज्यूहरूलाई प्रति पुनः आभार व्यक्त गर्दै यहाँहरूको रिटर्नमा चाहिँ केही सुझाव हामीलाई अवश्य प्राप्त हुनेछ भन्ने अपेक्षासहित मेरो सानो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसको प्राथमिकता होइन। हालाकि ऊर्जा दक्षताको साइडमा फेरि अलि रेगुलेटरी रोल छ। त्यो हुँदाखेरि यो परिभाषालाई त्यसरी चाहिँ हामीले लिएका छौँ र यहाँ छलफल हुँदाखेरि हजुरले त्यो दफा 5 को तल हेर्नुभयो भने एउटा स्पष्टीकरण पनि थपिया छ। अहिले ठ्याक्कै मैले भनेको कुरालाई चाहिँ नि प्रष्टसँग राख्ने गरेर मैले नभए पढेर पनि सुनाउँछु सबैको नलेजको लागि। स्पष्टीकरण कस्तो थपिया छ भने नवीकरणीय ऊर्जाको स्रोतबाट विद्युत उत्पादन, प्रसारण वा वितरणको हकमा प्रचलित कानुन बमोजिम प्रदेश सरकार वा स्थानीय तहले अनुमति पत्र जारी गर्नेसम्मका आयोजना केन्द्रसँग सहकार्य र साझेदारी तथा केन्द्रबाट प्राविधिक वा अन्य सहयोग उपलब्ध हुन सक्नेछ भन्ने हिसाबले प्रश्न चाहिँ पारिएको छ। र यसमा अनुमति पत्रको कुरा चाहिँ नि नवीकरणीय ऊर्जाको स्रोतबाट विद्युत उत्पादन, प्रसारण वा वितरण गर्न प्रचलित कानुन बमोजिम अनुमति पत्र लिनुपर्नेछ भनेपछि यो अरू प्रचलित ऐनले जहाँनिर जुन लेभलको लागि जहाँबाट अनुमति लिने व्यवस्था गर्यो त्यही नै लिने, त्यो हिसाबले मैले एउटा चाहिँ परिभाषाको कुरालाई चाहिँ नि टुङ्ग्याएँ। अर्को चाहिँ कार्बन व्यापारको विषय अलि लाभ बाँडफाँडको कुरा प्रस्टिन पर्छ कि भन्नुभएको छ। यो विषय पनि हामीले राम्रैसँग छलफल गरेको हो। अब कार्बन एज सच विषयको हिसाबले हेऱ्यो भने चाहिँ नि हाम्रो अब अहिले चाहिँ नि कृषि पनि जोडियो, तत्कालीन वन वातावरण अहिले कृषि वन र पर्यावरण मन्त्रालयमा भएको विषय भयो। तर ऊर्जा क्षेत्रमा हाम्रो कार्बनको सम्भावना के हो त्यो कुरा गर्ने गरी हामीले कृषि वन वातावरण मन्त्रालयबाट पनि उहाँहरूबाट राम्रै राय आएछ त्यो विषयमा, राय त्यो ठिक छ, त्यो सेक्टोरल नै विषय हो। र अहिले भर्खरै सरकारले कार्बन व्यापार नियमावली पास गरेर त्यो कार्यान्वयनमा गएको छ र त्यो नियमावलीले पनि प्रष्टसँग चाहिँ नि विषयगत मन्त्रालयलाई त्यहाँ राम्रो एउटा स्टार्टिङ रोल नै विषयगत मन्त्रालयले सिफारिस गरेपछि मात्रै कार्बनका आयोजना अगाडि जान सक्ने गरेर बाटो पहिल्याइदिएको छ। र लाभ बाँडफाँडको विषयमा अब हामीले छुट्टा छुट्टै व्यवस्था गर्ने भन्दा पनि देशको समग्र एउटा कानुनले नै गभर्न गर्नुपर्छ भन्ने हिसाबले भएको हुनाले लाभ बाँडफाँडतिर हामी चाहिँ नि नपसेको हो। र अर्को चाहिँ नि अब धेरै हाम्रो प्रदेशको मन्त्रीज्यूहरूले पनि सचिवहरूले पनि उठाउनु भएको कुरा चाहिँ नि खास गरी समन्वय, सहकार्य र सहअस्तित्वको विषय चाहिँ नि हामीले पनि मनन गरेकै विषय हो र त्यो हिसाबले नै जाउँ भन्ने नै हिसाबले यसमा आएको छ। र अब अलिकति चाहिँ नि प्रदेश सरकारको प्रतिनिधित्व चाहिँ नि यो केन्द्रको बोर्डमा हुनु पर्यो भन्ने हजुरहरू धेरैजनाको आछ। त्यो विषय पक्कै पनि हामीले बसेर छलफल गरेर त्यसलाई चाहिँ सम्बोधन गर्नेछौँ। र एउटा हाम्रो चाहिँ नि धनगढीको प्रमुखज्यूले यो समस्याको कुरो राख्नुभएको हुनाले मैले त्यसमा खालि सानो क्ल्यारिफिकेसन मात्रै, हामीले सुरुवात गर्दाखेरि पनि अब एनइएसँग त सहकार्यमै हो विद्युतीय चुलोको प्रवर्धन सुरुवात गरेको, तर अहिले त्योभन्दा पछाडि हजुरको त्यहाँ समस्या आइसके पछाडि हामीले के गर्यौँ भने जहाँ जहाँ विद्युतीय चुलोहरूको माग आइरहेछ र गइरहेछ त्यहाँ चाहिँ नि यो वितरण प्रणालीको पनि हाम्रो साइडबाट पनि एनइएको त्यहाँको वितरण केन्द्रसँग समन्वयमा अध्ययन गरेर अनि त्यसको प्रतिवेदन चाहिँ हामीले विद्युत प्राधिकरणलाई दिने र उहाँहरूलाई चाहिँ नि अब यहाँ विद्युतीय चुलो विस्तार गर्ने हो भने सिस्टमको अहिलेको क्षमता के छ र त्यसको अपग्रेडिङको रिक्वायरमेन्ट के हो भन्ने हिसाबमा हाम्रो अहिले गहन सहकार्य भइरहेछ। यति कुरा मैले निवेदन गरेर मैले छोटोमै यति कुरा टुङ्ग्याएँ। धन्यवाद।
अहिले मैले धेरै कुराहरू यहाँ भनिनँ। पछि हामीले उहाँहरूका सुझावहरू टिपोट गरेका छौँ र ती लिखित सुझावहरू र मौखिक सुझावहरू यहाँ आएका छन्। यसलाई बसेर मिहिन ढङ्गले हामीले छलफल गरेर कति कुराहरू समेट्न सकिन्छ, कति कुराहरू अरू कानुनले सम्बोधन गरेका छन्, ती कुराहरूलाई हामीले समावेश गर्नेछौँ। अहिले मैले यति नै राखेँ मान्यज्यू।